यो चाहिँ हाम्रो भ्लगर दाईको भारी रहेको छ।
ल हामी यहाँ ठुलो काले र सानो काले बिटा बोक्दैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ भारी होइन, होइन कालुवा?
हो।
कता ल र बडो मजाको भारी आयो ल। हाम्रो बाजेको मुठा बाँध्ने स्टाइल ठिक छ है ल। बास मुठा सानो भएर है किन बाजेको घोडा टेकी टेकी मुठा बाँधिरहनु भएको छ है।
3 या 4 1 5।
लु लु पाँचवटा ल त्यो हालेपछि थाहा हुन्छ तँलाई। रियाक्सन त कडै आयो त केटी, बोकेपछि थाहा हुन्छ।
मुठा पारा अहिले भयो भने भेट्छ अहिले।
त्यसले लडायो लडायो लडायो। हेलो नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। सो आजबाट ट्याक्क हाम्रो बिटा पनि स्टार्ट भइसकेको छ फेरि पनि होइन। सो हाम्रो बाजेको बिटाबाट स्टार्ट गर्दैछौँ हामी होइन। एकदम खतरा रमाइलो हुनेवाला छ, कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजेहरूको बिटा यहाँबाट स्टार्ट हुँदैछ होइन। आजको बिटा लगाउने मेलो यहाँ हाम्रो बाजे स्टार्ट गरिसक्नु भएको छ सिरानबाट है।
भिडियो गर्ने आएन, यो मान्छे आदमीलाई पार्छ नि आएन, अल्छीको
यति भर्खर एक गरा बाँधेछन् है। बाजेले एकदम अल्छी गर्नुभएको छ। बाजे यत्रो फोक्टामा पनि थोरै बाँध्नु भयो। यहाँ देख्न सक्नुहुन्छ एकदम केटाहरू बिटामा एकदम बिटा लगाइरहेछन् है खेतलाहरू।
तर यो दुईटा केटा हाम्रो हजुरआमा मान्छेले राख्दै रहेछ है। रोटी बाहेक सबै मग्नी मग्नी चिज तिमीहरूको हजुरआमाले राख्दै थियो नि त।
यहाँ मुठा बाँध्ने तरिका हेर्नुहोस् ल, हाम्रो बाजेले सिकाउँदै हुनुहुन्छ। ल बाजे बाँध्नुहोस् त हेरौँ।
हेरी नामले ल्याएन के म लानु कान्छो सानो लानु पर्दैन, तिनीहरू छ अस्ति हजार रुपियाँ हालेको थियो, दुईटा जोडी किन डराएको? यसो नगरेको मुढाबाट हेर
बाजेभन्दा ठुलो रहेछ मुठा अनि बास
तिनवटा छ तिर्पल हामीले नै बाँधेर आयो, तिमीहरू गएको त थिएन त्यो तिर्पल हामीले झारेर।
ल भयो।
वा त अनि तिमीहरू नजान, हामीले त्यत्रो घर वरिपरि
सक्नुहुन्छ बगरको ठुलो गरामा बिटा लगाउँदैछन् सबैजना है। धान मुठा बाँध्दैछन्। यहाँ देख्नु एकदम बबाल रमाइलो भइरहेछ है काम गर्न। सबै घरको मान्छे यो चाहिँ हाम्रो, कोही छैन बाहिरको खेतला। आज आफ्नो घरकै मान्छेले बिटा उठाउँदैछौँ हामी। यहाँ देख्न सक्नुहुन्छ हामी बिटा लाउँदै लाउँदै अब एउटा गरा मात्रै बाँकी छ होइन बाँध्नको लागि। यतातिर ट्याक्क यहाँ देख्न सक्नुहुन्छ हाम्रो सबै यो गरा बाँधिसकेको छौँ हामीले। हाम्रो बाजे आउँदैन ड्याक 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 पारामा होइन। अब हामी यता गएर बाँध्ने हो। यस्तो यस्तो अर्लक्क बाँधेर यो डाँडा चढेपछि बाँधिसकेर हामी ड्याङ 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 बिटा बोक्छौँ है। फाइनली हाम्रो धान बाँधेर यहाँ सकिसकेको छैन। अब बिटा बोक्ने काम स्टार्ट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भारी झ्यापका झ्याप हामी बोक्दैछौँ है। अब यतातिर टक्क हामी भारी हाल्दैछौँ। यहाँ हाम्रो भोटे भाइ भारी हाल्दैछ है। भोटे भाइको लागि एकदम 80 मुठा हालिदिनु त माइजू। 80को 0 घटाएर 8 मुठा चाहिँ होला होइन। यता भारी, त्यसपछि यता देख्न सक्नुहुन्छ तल माथि सबैतिर एकदम खेतला टन्नै छन् आज है। यहाँनिर दुई भारी
भारी पुग्दैन क्या, तलतिर पनि तान्नुपर्छ है। कसलाई हाल तिनजना न।
ए झ्याप झ्याप बोकेका छन् आज, भारी पुग्दैन। अब यो खेत आज चाहिँ 1 घन्टामा बोकिसक्नु पर्ने हुन्छ है। यो तल बगर सबै। ल हामी बिटा बोक्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ लस्कर है धानको भारी। मेरो भारी यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ झ्याप्पै है, खतरा परेको छ धान। ल हाम्रो धान थुपार्ने डाँडो यहाँ छ है। कता कता गाइच छैन, हाम्रो गाइच यहाँ छ है। धान थुपार्ने ठाउँ गाइच गाइच। आहा ल गाइज यहाँ देख्न सक्नुहुन्छ गाइज होइन, यहाँ धान बोकेर हामी यहाँ राख्दैछौँ गाइज होइन। गाइज हाम्रो यो तिहार मनाउन आएको पाहुनाले नि गाइज यहाँ बोक्दैछन् होइन गाइज। यहाँ देख्न सक्नुहुन्छ गाइज यहाँ बगरमा धान बोक्दैछौँ हामी होइन। अब दुईवटा गरेर बाँकी छ। मेरो भारी यति ठुलो छ होइन, ट्याक्क यहाँनिर यति बोकिसकेको छु यो डाँडा पुरै। ल फाइनली आजको बिटा समाप्त हुन लागिसकेको छ होइन। धान यहाँ देख्न सक्नुहुन्छ हाम्रो यति धेरै थुप्रिसकेको छ है हाम्रो बाजेको धान। ल हेर्नुहोस् एकदम ठुलो छ है कुन्यु चाहिँ झ्याप्पै। उहाँ तलबाट यहाँसम्म बोकियो है धान आज यति।
The next day.
ल फाइनली यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजेहरूको धान ओसारिसकेको छ होइन। अब हामी यता बिटा लाउन जाँदैछौँ यो खेतमा। आजको बिटा लाउने मेरो यति छ देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ एउटै नियम सुक्ने चारजना है। यहाँ एकदम मान्छेको भिड छ टन्नै, एकदम यहाँ बिटा चलिरहेछ। अब यो खेत सर्लक्कै सिध्याउने हो होइन। यता छन् एक टोली, यता छन् एक टोली है, यता छ एउटा अल्छिनी, एउटा यता अल्छी। ल फाइनली बाँडेर सकिन लागिसकेको छ है यो खेत। ल फाइनली बाँडेर सकिसकेको छ हाम्रो बिटो आजको होइन। अब ट्याक्क बोक्ने हो। यतातिर भारी हाल्दैछन्। यहाँ भारी हाल्नेले 1 2 3 4 5 6 भारी हालिसकेका रहेछन् होइन। टक्क भारी हालेर अब लिएर धान चाहिँ ठ्याक्कै फेरि हामी ठ्याक्कै यो डाँडामा जानेछौँ होइन। यो डाँडामा थुपार्ने हो। ल बिटा बोक्न स्टार्ट है त। ल हाम्रो कान्छीले ज्याङको भारी बोकेर हिँडिसकेको छन् होइन। अब यतातिर अझै छ ट्याक्क,
बढी नतान ठिक्कको बल चाहिन्छ क्या।
झन्नै तल्लो गरेर पुर्याइदिएन। रोनाल्डो पो हो त होइन। सु गर त उफ्री न उफ्री।
ए
ल हामी यहाँ ठुलो काले र सानो काले बिटा बोक्दैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ भारी होइन। होइन कालुवा कत्रो मुठा छ हेर त, कालु हाम्रो कलुवाको एकदम ठुलो मुठा छ है।
हो
एकदम बबाल मजा आइरहेछ भारी बोक्नुलाई। यहाँ बिटा एकदम खतरा भइरहेछ होइन त कलुवा।
हो
ए कलुवा
ओइ ठिक छ ठिक छ।
ठिक छ नि? हेर्नुहोस् यस्तरी बोक्नुपर्छ है धान चाहिँ बिटामा हाम्रो होइन। फुत त मिल्का। तास्यो। यहाँ देख्न सक्नुहुन्छ भारी रेडी भइसकेको छ सबैजनाको होइन। यता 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 उता उता उहाँ बोकेर हिँडिसकेका छन् कोही। एकदम भारी नै भारी छ है। अब म मेरो भारी बोकेर चल्दिने हो। ल र बडो मजाको भारी आयो ल। खतरा खतरा ल कम त मजा छ गाउँघर काम। कोही यहाँनिर देख्न सक्नुहुन्छ कुन्नी लाउने, कोही धान बोक्ने होइन। एकदम रमाइलो भइरहेछ काम गर्नलाई। यहाँ धानको भारी एकदम राम्रो राम्रो बनाएर लिएर आउनु भएको हाम्रो मामाश्रीले होइन। यहाँ बुढाहरू एकदम कसिएर धान बोकेर ल्याउँदैछन् है। ऊ छेउपट्टि लानु रे हल्का।
बुढाहरू कम त डरा छन्। ल जा बुढालाई थिचै क्या, फुच्चीहरूले कहाँ सक्नु त नि, त्यति बल भयो भने त फुच्चीहरू त फेरि गाह्रो पारिगयो नि। फुच्चीहरूले पनि भारी ठुल्ठुलै बोकेका छन् है। ओ बडो ठिक छ नि। हाम्रो कलुवा भाइ साहबले नि एकदम झ्याप्पै लेखा है। फालिदिइहाल फालिदिइहाल, ढिलो भयो ढिलो, यतै यतै।
फाल्नु नि, फाल्नु यता यता
ल यहाँ देख्न सक्नुहुन्छ भारी है, ब्याइसकेको छ है। ए यो ठिटोको झ्वाकको छ है। फुते कुनी माथि, फुते यहाँ कुनी माथि यहाँ।
खुट्टा फाल्नु हुन्छ नि, खुट्टा लडाइँ सजिलो हुन्छ।
लोट ल फुते। ओहो केटो नि दह्रो छ नि। तँ चाहिँ किन उफ्रियो नि कुन्नी माथि? भारी चाहिँ तँ चाहिँ किन उफ्रियो भुइँमा बुरु बुरु?
अनि यसो खेल्नु परेन कुन भनेर हो क्या।
फुत्तै। बास यसले ठगेछ है अहिले। ल बास यति यति बोकेर आएछन् लास्ट लास्ट, ल खत्तमै गरेछन्। नपुगेर पो खेत पुरै, अनि म त धानै धान देख्छु त, कस्तो नपुग्या त नि। ल फाइनली हाम्रो खेतलाई यति सक्यो है। एक खेपको धान यति हुँदो रहेछ। ल कुन्नी एकदम झ्वाक हुनु पऱ्यो है बुढा।
ल्याउँदा त त्यो डाँडो उता सकिन्छ नि।
यहाँ देख्न सक्नुहुन्छ बिटा झ्यापका झ्याप बोक्न काम चलिरहेछ अझै पनि होइन। सबजना सबभन्दा फर्स्टमा म छु होइन। बाटो एकदम खतरा छ यहाँ। फाइनली धान पनि बोकेर सक्न लागिसकेको छौँ हामीले। यता यता अब थोरै बाँकी छ है, यता यता थोरै बाँकी छ है। यता यता बोक्ने यस्ता केटाहरू भएपछि धान बोक्न अब धेरै टाइम लाग्दैन। देख्न सक्नुहुन्छ आजको बिटा चाहिँ फाइनली दिउँसै सकिसकेको छ होइन। अब यति मात्रै हो, यो खेपमा आइहाल्छ होइन। ट्याक्क म पनि यहाँ बोकि नै रहेको छु अझै पनि बिटा। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क धान बोक्दैछौँ हामी होइन। आहा लास्ट भारी यो चाहिँ मेरो ट्याक्क बिटा पनि सकियो होइन। सक्यो है सक्यो त्यही।
उताकोलाई उछिने क्या बुढा?
ल ठ्याक्क सक्यो है आजको बिटा यति हो टोटल हाम्रो धान। दुई थुप्रो धान हाम्रो टोटल्ली यति हो धान। अब यो ठेसर लाउनको लागि टक्क जम्मा गरेर राखियो होइन, रोड छेउमा टक्क होइन। बाजेको मेलो सकिसकेको छ हाम्रो।
बिहालाई हिर्काइदियो मलाई त।
यहाँ देख्न सक्नुहुन्छ पछाडि धानको थुप्रो थुपारेर हामी लगाइसकेको छौँ घरतिर। आजबाट ट्याक्क हाम्रो बिटा पनि सकियो होइन। ओहो काम सकेर यहाँ मासु र भात खानु पर्यो अब।
हिजो पनि लुगा अलिकति ढिलो भएको क्या।
ए मासु नमिठो पारेर पकायो क्या हो?
कसलाई? म आफैलाई?
लु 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 हालौँ हालौँ, धेरै अगाडि भयो क्या हो।
टाउको खान्छस्? गोठाला हलाइराखेको छ त।
The next day.
So hello and नमस्ते, न्यू डे न्यू ब्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई होइन। फेरि पनि म बिटा लाउन हिँडिसकेको छु। आज देख्न सक्नुहुन्छ ट्याक्क हाम्रो यो खेतको बिटा छ होइन। यहाँ बिटा स्टार्ट भइसकेको छ, म जाँदैछु होइन। सो आज बबाल बिटा लगाउने हो। यो धान चाहिँ टक्क बोकेर होइन, यताबाट बोकेर हाम्रो ठ्याक्कै माथि उहाँ डाँडामा लानुपर्ने हुन्छ होइन। सो आज काम चाहिँ एकदमै गाह्रो छ, हेरौँ कस्तो हुन्छ है त। ल देख्न सक्नुहुन्छ बिटा स्टार्ट भइरहेछ है यहाँ।
कान्छी चाहिँ के भएको क्या साँच्चै?
पट्ठ बाँड्ने काम अल्छी भयो, तिमीले जङ्गारिलो हो त नि।
हामी हाउसमा आउनु म होइन क्या यो। कान्छी अब मुखा बाबा
यस्तो हुँदा रिसाउँदा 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 कसैले लाग्छ भारी हाल्छ क्या।
एकदम मौसम धुम्म छ होइन, पानी पर्छ भने एकदम यहाँ सबजना डराइरहेछन्। टक्क अब यहाँनिर एकदम फास्ट फास्ट बिटा हुन्छ है। फाइनली सक्यो। यतापट्टि खेतला पल्लोपट्टि जाँदैछन् है। यहाँ खेतला हेर्नुहोस्, यहाँ खेतला हाम्रो खेतलाको गोठाला चाहिँ हाम्रो बाजे यहाँ लास्टमा। यहाँ अल्छीहरू धपाउँदैछन् हाम्रो बाजे। फाइनली यता पनि सकिन लागिसकेको छ मुठो बाँधेर होइन, थोरै छ। ट्याक्क यति बाँधेपछि अब तल बाँकी छ। अब यो मान्छेहरू बोक्ने हो अनि तलको बाँध्ने हो। यहाँ देख्न सक्नुहुन्छ निन सुर्किने मान्छे यता हुनुहुन्छ हाम्रो। ल फाइनल ठ्याक्कै मुठा बाँधेर पनि सकिसकेको छ। यतापट्टिको किता पनि थोरै यति बाँकी छ है। त्यसपछि बोक्ने हो। ट्याक्कै यहाँबाट बोकेर माथि ठ्याक्कै हामी यो डाँडा पुग्नुपर्ने हुन्छ है।
मुठा छडाउने एउटा धान
हाम्रो बाजे यहाँ मुठा बाँध्दै हुनुहुन्छ है।
नबटेर नआउने म गाली नै दिएछ त हामीले त्यतिहरूलाई बुढाकोमा यसो यसो गाली दिन्छ र।
हाम्रो बाजेको मुठा बाँध्ने स्टाइल ठिक छ है। ल बास, मुठा सानो भएर है किन बाजेको घोडा टेकी टेकी मुठा बाँधिरहनु भएको छ है। ए बुढो भएर हो। मुठा एकदमै झ्वाक झ्वाकका छन् है यो पालिको। ओ कलौटे। ल फाइनली मुठा बाँधिसकेर यहाँ देख्न सक्नुहुन्छ भारी बोकेर लागिसकेको छन् होइन टोलीहरू। अब हामी पनि जाने हो। यता पनि भारी रेडी भइसकेको छ होइन। अब सबजना भारी हालेर लाग्दिने हो। ओहो 9 मुठा, हाइएस्ट 9 मुठा छ अहिले यहाँ। सबैभन्दा बढी 9 मुठा बोकेका छन्। माइजूले बोक्नुहुन्छ अरे 13 मुठा, सबैभन्दा हाइएस्ट धेरै।
मैले हाइएस्ट रेकर्ड तोड्छ 15 मुठा।
13 मुठा होइन, 3 मुठा हो।
ए 3 मुठा पो? 3 मुठा त कहाँ हाइएस्ट भयो त, लोएस्ट भयो त नि। यो ठिटोले बोक्छ है 15 मुठा झ्याप्पै।
25।
25? ल ल ल ल, सबैभन्दा हाम्रो हाइएस्ट बोक्ने टोली यहाँ छन् है। हाँसेर बसिरहेको दारा देखाएर। ल 30 मुठा हेरौँ है त कति कति हाल्दो रहेछन्।
चौथे चौथे हाल्नु
ठिटोले जम्मा 6 मुठा बोकेको छ है। यो बेजतै भयो, 30 मुठा बोक्छु भन्थ्यो।
नामलाई अड नि त।
ए नामला नअटेर हो। नेक्स्ट टाइम 35 मुठा है त। धेरै नाच्नै पर्दैन हेर भाइ, त्यो त 6 मुठा हाल्यो नि त खसी पर्छ खसी।
के छ र?
ओ उहाँ मालिक एकदम खुट्टा घुँडामाथि खुट्टा राखेर
यसले ठगो।
6 मुठा ल्याममै ल जा।
कहाँ राख्ने थाहा छ नि? धान त उता रोटेर जाने, साफिटा उतापट्टि।
हाम्रो घर जाने बाटो जा, बाटो जा ल, रोटै रोट।
आपको फेद।
र बाजेले हाइएस्ट बोक्नु छ 40 मुठा भनेको जम्मा 4 मुठा बोक्नु भयो है। हजुर
माइलाई धान तल मिलेर पठायो भने हुन्थ्यो, बोक्नु सक्ने उकालोमा
ल
हिँड्नु त अब
सबैभन्दा हाइएस्ट भारी एकदम जुत्ता लाएर बोकेका छन् है। माथि पुर्याउँछ धान। केटाहरू जाँदैछन्, यहाँ दिन सक्नुहुन्छ। ऊ माथि डाँडा पुर्याउनु पर्ने हो धान चाहिँ। अझै भारी हाल्दैछन् है सबैजना धमाधम। ल यहाँ देख्न सक्नुहुन्छ भारी बोकेर हामी सबैजना जाँदैछौँ है। यता अझै भारी हाल्दैछन् केटाहरू। हाम्रो बाजे पनि हिँडिसक्नु भएको छ। यसलाई बोकाउने छ 10 मुठा। यो धेर कराउँछ है, यसलाई चाहिँ 10 मुठा बोकाउने हो। ए टन्नै जान्छ है क्या हो अझै? जम्मा 4 मुठा है यो, एकदम अल्छी। 2 मुठा हालिदिनु त माइजू यत्रो।
कतिवटा मुठा भएको यहाँ? यहाँ तल एउटा, दुईटा, तिनटा, यो 4, 1, 5।
लु लु 5वटा ल, त्यो हालेपछि थाहा हुन्छ तँलाई। रियाक्सन त कडै आयो त केटी।
नगर भोटे छेउमा मिलाएर हालिदिनुहुन्छ भन्छु।
उनीहरूलाई झन् ठुल्ठुलो मुठा बनाउनु, यो मुठा मैले नि ठुलो बनाउनु लाग्यो, लाटा मलाई नै बेलामा।
अब भेट्ने भएछु कालोमा। यसले त भेट्छ कि ऊ त्यसले नि भेट्नुपर्छ क्या अहिले। यताको मुठा लात्तीले ठेलेर भित्र ठेलिदिनु त माइजू, यो तलको मुठालाई अलि भित्र हो त्यसरी। बास 6 मुठा बोकेँ, 6 मुठा झ्याप्पै यसले। ल हेरौँ बोकेपछि थाहा हुन्छ।
मुठा पारा अहिले भयो भने भेट्छ यसले।
तेरो पनि अहिले देखाउँला।
त्यो कसलाई हो?
छविलाललाई कति हाल्ने भने 7 मुठा दिदीको रेकर्ड त तोड्नु पर्यो।
यो त काले तल
बोक्यो है बोक्यो बोक्यो है बोक्यो, छविलालको दिदीले बोक्यो।
ए छविलालको दिदीले कति बोक्यो भन्ने हो?
किलो।
ओहो माथि पुग्दा भारी भ्याउँछ अब।
ए साँच्ची राख्ने चाहिँ क्या
ओ भारी त आइटमको भएछ त यार।
जाऊ त्यहाँभन्दा अलिक उतापट्टि।
छोरो भ्याउँछ है।
यो छविलालले भेट्छ अब।
रोटै यो चाहिँ हाम्रो भ्लगर दाईको भारी रहेको छ। हेर्नुहोस् अब कति उहाँ रहेको छ, भारी बिगार्नु भएको छ।
8वटा मुठा यार,
हाइएस्ट 9वटा मुठाभन्दा गएकै छैन।
यो भएन क्या, भारी छिर्छ क्या यो भारी पनि।
पाएन त,
हजुर
10 रुपियाँ पाएन, 8 मुठा मात्र भने।
2 मुठा हाल्न पाए त जाने थिएँ कि हेर्न।
पहन
ऊ त्यसले भारी बिगारे त्यहाँ, त्यसले भारी बिगारिसकेको छ त्यहाँ ढुङ्गा माथि हो।
कसले घचारिदिने हो? यसले त फेरि निकाल।
फेरि यो पनि भारी बिगारेर फेरि हाल्न थालेको छ है। के भयो?
यहाँ अलिकति मासुले यहाँ ग्याप भोकेर बिचमा
8वटा मुठाको भारी त्यसले बोकिसकेको छ है। डान्स गरिरहेको छ, यसलाई बोकाउनुपर्छ अहिले मर्ने गरी। जान्छु ल, मलाई घच्याटिदिनु त। घच्याट्यो ल, बोक्यो भारी ल, खतरा ल।
अझै मुला 4 मुठा थपेर बोक्ने रहेछ।
बोक्छस् अहिले उकालोमा बोक्छस्। हामी धानको भारी बोकेर लगाइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ झ्याप्पैको भारी छ मलाई होइन। यो अल्छिनीलाई नामले पुगेन छ। एकदम मजा आउँछ आज धानको भारी बोक्न। यहाँ जाँदैछन् यस्तै गरेर ट्याक्कै उकालो देख्न सक्नुहुन्छ, उहाँ माथि पुर्याउनु पर्ने छ धान होइन। उफ हिँड्दैछौँ हामी, देख्न सक्नुहुन्छ भारी लिएर आउँदैछन् है। ऊ तल्लोबाट हामी यहाँ माथि आइसकेको छौँ। हामी हाम्रो अड्डा आइपुगिहालेछ। अड्डामा धानको कुनै यहाँ बोक्ने टोलीहरू यता राख्ने ठाउँ यहाँ है। ऊ तलबाट फाइनली आइपुगिसकेको छौँ हामी। ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर छ अड्डा हाम्रो धान थुपार्ने है। ऊ भेट्यो केटीले। अह हाम्रो बिटा बोक्दै गरेको अवस्था होइन। झ्यापका झ्याप, अलि माथिबाट मामा, अलि माथिबाट। झ्यापका झ्याप भारी। ल केटाहरूले झ्याप झ्याप बोकिरहेछन् भारी है। उकालो बाटो मजा आउँछ बिटा बोक्न, मजा मजा मजा, एकदम मजा आइरहेछ यहाँ।
पुग्छ त पुग्दैन होला है। पुग्छ भने अलिकति थोरै हालेर दिँदा मलाई।
चिसो खाने टाइम भइसकेको छ होइन।
धान पनि यता र उता किन त्यस्तो भयो त अनि?
होइन ढले धान धेरै बढिसक्यो। यता उता यता।
फाइनली हामी आइसकेका छौँ वारी होइन। केटाहरूले धमाधम भारी बोक्दैछन् यहाँ देख्नुहुन्छ, हिटलर हिटलर भारी बोकेर हिँड्दैछन् है। बास यसलाई बोकाउनु पऱ्यो। बिटा बोक्ने टोलीहरू देख्न सक्नुहुन्छ लस्करै हिँड्दैछन् है यहाँ। एकदम मजा आइरहेछ बिटा बोक्नलाई।
मेरो खै कतिमा पो भएको थियो बाङ्गो
मेरो सेकेन्ड भारी यतिखेर धेरैले फर्स्ट भारीको धाक लगायो। मेरो
बिटा बोक्ने टोलीहरू यहाँ छन्। धानको थुप्रो यहाँ ठडिसकेको छ होइन। देख्न सक्नुहुन्छ धान त्यहाँ थुप्रिरहेको छ है। म घर जाँदैछु अब टक्क मालपानी बनाउनको लागि। यहाँ देख्न सक्नुहुन्छ खेतलाको लागि स्पेसल बन्दैछ आज यो। ल यहाँ देख्न सक्नुहुन्छ कुखुरो बनिसकेको छ रेडी पारामा होइन। कुखुरो बनिसकेको छ रेडी पारामा होइन। खतरा भएको छ, नाङ्गै भइसकेको छ है कुखुरा गाइज। हुन्छ झ्याप्पै एक थाल भइसकेको छ मासु है खेतलाको लागि। ल खाजो आयो खाजो। ए सिद्धियो। यहाँ बिट्टा चलिरहेको छ तल्लो खेतमा। अब फाइनली यति बाँकी छ है। आज 3वटा किता झिरिप। हो कलौटे राम्रोसँग मिलाए
म गर्दैन।
अलि राम्ररी कसै
यहाँ यो मान्छेलाई फुकाउनलाई नि कच्चे चाहिन्छ क्या।
2 सेकेन्ड पनि लाग्दैन मलाई चाहिँ पनि। सक्यो सक्यो र सक्यो ल गाइस, सक्यो हाम्रो बिटा बाँधेर सक्यो। ल फाइनली बिटा बाँधेर सक्यो। अब बोकेर जाने ठ्याक्कै। अब झन् डबल बाटो छ है, डबल बाटो यहाँबाट कहाँ कहाँ त्यो डाँडा पारी।
ततै भारी नै भारी बिटा चलिरहेको छ यहाँ। मेरो भारी यहाँ छ है, यता भारी यता भारी सबैतिर भारी नै भारी। कोही डान्स गर्दै बसिरहेको छ यहाँ है। देख्न सक्नुहुन्छ धमाधम भारी बोकेर हिँड्न स्टार्ट भइसकेको छ होइन। केटाहरू यहाँ हिँडिसकेका छन्। मेरो पनि बोकिसकेको छु होइन। ओ छिटो बोक्नु ल। हाम्रो सानो कालेले पनि यहाँ धान बोकिसकेको छ होइन। हिँड्न हिँड्ने छिटो। ओ सानो काले ठिक छ नि? ल हिँड हिँड हिँड। ओ कति मुठा? दुई मुठा? थक्क अल्छी। यहाँ देख्न सक्नुहुन्छ यति माथि यहाँ भारी बोकेर जाँदैछन् सबैजना है। ए ए ए हाम्रो सानो काले भारी लिएर खोलो तर्दैछ है। अब बिस्तारो है हिँडिन्छ, उतै पछि जान। त्यसले लडायो लडायो लडा, बिस्तारो बिस्तारो, झन्नै लडाएन। ल ल ल ल हेर्नुहोस् बिटा बोक्नेको लाइन। आमामामामा हट ल ल ल हावाले यार कस्तो ठेले क्या। बल्ल माथिल्लो खेत आइपुग्यो है। अब चाहिँ माथि जान बाँकी छ। ऊ तल्लोबाट ल्याएको हो बिटा चाहिँ। खेतको चाहिँ बिटा उठिसक्यो होइन, तल्लो खेतबाट आउँदैछ हामी। ए टोलीहरू छिटो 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 ल।
पर्छ मार हाँस्दै आएर
ल जा
त्यसलाई पसिना
यहाँ भात खान कुदेको हेर। आमामामामा काले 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 मामालाई जितिस् भने तँलाई 100 रुपियाँ।
कान जङ्गल हेर्नु न।
कुद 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 काले कुद कुद कुद। ल टोलीहरू कुद्दैन नि त। ऊ घरै पुगिगयो केटाहरू।
किन पऱ्यो
ओहो सिधिसकेछ त। के हो, कसले खायो?
सिद्धिहाल्छ नि। यता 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 विशाललाई विशाललाई।
ए विशाललाई भयो।
ए सानो कालोले भेटिगयो झ्यापे। केटाहरू सबले खाइसक्यो नि, त्यही भएर सिद्धियो रहेछ नि त यार। ओ कालिया मासु टोक मासु मासु। दुई मुठा धान लिएर आए, दुईवटा चोक्टा दिनु पर्ने। कतिवटा परेछ?
1 2 3 4 5 6 2 3 6 6
अलिक बढी पर्छ, फिर्ता गर। मुठा धान बोक्नेलाई 9वटा चोक्टा, 7वटा मात्रै म थपिदिउँला। अब
नगर्नु।
कालेको झिक्नु पऱ्यो नि त हो तिनवटा। त्यसो भए झिकेर उता दादालाई हाल्दे, झिकेर उता हाल्दे, झिकेर दादालाई हाल्दे छिटो। त धान बोक्नेलाई थोर बोक्ने। कुन्नी अग्लो मुठा सानो भएछ मामा, कुन्नी होचो मुठा सानो, त्यही भएर फाल्न नसक्ने यहाँ कन्डिसन आइरहेछ। अह यस्तो हावा त बोक्ने बेला चल्यो भए। ल यहाँ लास्ट खेप है केटाहरूको।
यसो कति मुठा भएको छ तेरो? कति मुठा ल्याइस् फुच्चा तैँले?
सक्यो सक्यो सक्यो। ल गाडी पनि आयो, बिटा सक्यो finally.
खतरा कति रहेछ त्यसको पिलिक पिलिक बोइले बोइ।
The next day.
So new day new भ्लगमा फेरि पनि स्वागत छ। आज पनि आइसकेको छु म हजुर माझमा फेरि पनि होइन। सो आज पनि हाम्रो बिटा नै छ, कन्टिन्यू चलिरहेको छ। आज हाम्रो साना बाबाहरूको बिटा छ होइन। सो जाँदैछु म, हेरौँ कस्तो हुन्छ आजको चाहिँ। बिटा लगाएर धान टक्क झार्ने हो मेसिनले होइन। हेरौँ कस्तो हुन्छ है त आजको काम। हाम्रो धान झार्ने मेसिन जाँदैछ है। ल यहाँ ए ल आइपुग्यो मेसिन, आइपुग्यो आइपुग्यो आइपुग्यो। ल खल्लैमा आइपुग्यो ड्याङ्गै।
बिटा स्टार्ट भयो, यहाँ मोटर चलो चलो चलो, मेसिन चलिसकेको छ यहाँ होइन। बिस्तार है मामा। ल उद्घाटन भयो, उद्घाटन। यहाँ देख्न सक्नुहुन्छ यति धान चाहिँ हामीले ठ्याक्क लाएर झारिसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ पानी पर्न लागिरहेछ होइन। हाम्रो धान झार्ने काम धमाधम चलिरहेछ, मेसिन एकदम चलिरहेछ। धान 6-7 बोरा भइसक्यो, अब यता बाँध्ने काम चलिरहेछ। हामी थुपार्दैछौँ धान, यहाँ देख्न सक्नुहुन्छ। फाइनली होइन बिटा लाउँदै थियौँ, यहाँ देख्न सक्नुहुन्छ यति लगाइएको थियो बिटा होइन, पानी झ्याप्पै परिसकेको छ होइन। अब चाहिँ बिटा बन्द गर्दैछौँ हामी। यता बिटा लगाएको धान थुपारिसकेको छौँ। यहाँ तल टोली यहाँ देख्न सक्नुहुन्छ एकदम बिटा धमाधम लाउँदैछन् है, पानी परिसकेको छ, कुनी लाउँदैछन्। पानी एकदमै ठुलो पर्नेवाला छ आज जस्तो छ। धान भित्रिँदैछ है यहाँ, धान एकदम सेफ गर्दैछौँ हामी। खतम भिज्यो धान, ल खतम, ल्याट्याक्क भइगयो नि यहाँ पानी परेर। ल फाइनल देख्न सक्नुहुन्छ खानासाना खाएर फेरि हामी काममा लागिसकेको छौँ होइन। टक्क टक्क एकडाहरू बोकिरहेछन्। फाइनल यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिटा सकिसकेको छ, धान थुपारेर यहाँ सकिसकेको छ होइन। अब यहाँ थोरै धान झार्न बाँकी छ। सो गाइज होइन, म चाहिँ ट्याक्क खानासाना खाएर टक्क घर आएर नुहाइधुवाइ गरिसकेको छु होइन। आजको लागि चाहिँ भिडियो यति नै होइन। सो गाउँघरको काम गरेको भिडियो के कस्तो लाग्यो हजुरलाई कृपया कमेन्ट गरिदिनु। भिडियो साथै भिडियो मन परेमा भिडियो लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।